बुवा कहाँ सुत्नुहुन्थ्यो?
यो खाटामा।
त्यही खाटमा सुत्नुहुन्थ्यो?
हजुर।
सधैँ बाहिरै सुत्नुहुन्थ्यो?
सधैँ बाहिरै।
किन सधैँ बाहिर सुत्नुहुन्थ्यो नि?
खै।
थाहा छैन हजुरहरूलाई?
हजुर।
अहिले त साह्रो आउँछ भनेर यहाँ लखट्नको लागि नै बाहिर सुत्नुहुन्छ।
ए भन्नाले जङ्गली जनावर आउँछ, आलुहरू खाइदिन्छ भनेर बाहिर सुत्नु भएको थियो।
आलुमा। हजुर हजुर।
घटना घटेको थाहा पायौँ।
कसले मारेको रहेछ भन्ने के भयो?
छोराले मारेको भन्ने थाहा भयो।
छोराले मारेको भन्ने थाहा भयो है।
हजुर।
अनि बुवा चाहिँ बाहिरै सुत्नु हुँदो रहेछ है।
हजुर।
छोराले चाहिँ त्यही बाहिर सिरक डसेनाहरू सँगै तल फालेका रहेछन् है।
सँगै टिपेर भुइँ मुनितिर पाटामा फालेर यहाँका पर्खालका चाफाभरि फालेको हुँ।
हजुर
त्यस्तो गराएर चिनी जस्तो गराएर राखेको रहेछ।
सबै हेर्ने सबै चिनिएको थियो, यो सबै यो चिनिया चिन्ह थियो, कहाँबाट ढुङ्गा बोकेर चिन्नु भएको थियो।
हजुर।
तिनी ढुङ्गाभरि भत्काएर सबै त्यही चाफाले चिन्नु भएको रहेछ।
ए यहाँका यिनी ढुङ्गाहरू सबै लगेर उहाँ तल बुवालाई फालिसकेपछि यहाँबाट ढुङ्गाहरू छपनीहरू ओसार्दै लाँदै च्याप्दै।
हजुर, यहाँका। हजुर, ओसार्दै, हजुर, पुर्दै च्याउँदै गरेको रहेछ।
ए my God. दर्शक वृन्द,
यहाँ त पर्खाल थियो सर, ठुलो पर्खाल थियो।
के भन्नुभयो?
यहाँ पर्खाल थियो सर, ठुलै पर्खाल थियो। ढुङ्गा कहाँबाट बोकेर ल्याउनु आएको थियो, चिन्न थियो, राम्रो थियो। यहाँबाट त्यत्रो ढुङ्गाभरि तिनी ढुङ्गा लाँदै चाप्दै गरेको थियो, यहीँका ढुङ्गाभरि लाँदै चाप्दै गरेको रहेछ।
हजुर, यहाँ पुरै पर्खाल थियो है।
हजुर, त्यहाँ पर्खाल थियो।
यहाँका पर्खालका ढुङ्गाहरू बाउलाई फालिसकेपछि तल यहाँका पर्खालका ढुङ्गाहरू लगेर
हजुर हजुर, रातभरि तिनी यहीँ उक्काउँदै लाँदै पुर्दै गरेछ।
के भने ती छोराले अहिले मैले नै मारेको हुँ भने है।
है, त्यही भन्नु मैले चाहिँ मारेको हुँ भन्यो।
हजुर, त्यही भने है।
हजुर,
त्यस्ता थिए, तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तो अर्को त बौला भयो, यो त त्यस्तो त हो न, यो त सद्दर बन्ला, यो त मान्छे बन्ला भन्ने सोचाइमा थियौँ सर।
अनि विदेश गएका थिए, 6-7 वर्षपछि आए।
हजुर, विदेश गएको 6-7 वर्षपछि आयो, आएर पनि अब त बुवा मम्मीको भेलो गर्ला, एउटा त आगो लाएर बौलाएर गयो, अब त्यता छोरो सज्जन बन्ला, राम्रो बन्ला भन्ने सोचाइमा थियौँ सर हामी।
हजुर,
एक्कासी त्यस्तो घटना घट्यो, अब के गरौँ सर?
बुवाले पनि रक्सी खाएर सुत्नु भएको थियो र खानुभएको थियो र?
खै अब के गर्नुभएको थियो, अब
एक्कासी सिधै आएर टिपेर फाल्न त नपर्ने हो, होइन र?
एक्कासी सिधै त। हजुर, अब खै अब के के गर्नुभएको, अब टाढाको कुरो पर्यो, हामी टाढा टाढा पऱ्यौँ।
बुवाको नाम के, मृतकको नाम?
लालबहादुर घरती।
करिब 60 वर्षको है।
हजुर,
दर्शकवृन्द, गुल्मीको मालिकामा एकदमै दुःखद घटना घटेको छ। करिब 60 वर्षीय लालबहादुर घरतीलाई यहाँ माथि सुत्नुहुन्थ्यो, यहाँ बाहिरै सुत्नुहुन्थ्यो उहाँ। आमा यस्तो अवस्थामा हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न। उहाँले चाहिँ आँखा पनि एउटा आँखाले देख्नुहुन्न, कानले सुन्नुहुन्न।
त्यही छोरा, त्यही जेठा छोराले चाहिँ फुटालिदिएको त्यो आँखो पनि, त्यही जेठा छोराले चाहिँ फुटालिदिएको त्यो आँखो पनि।
के भन्नुभयो? आँखो पनि है?
हजुर, त्यही सिस्नाका घाट उसले हानेर त्यही जेठा छोराले चाहिँ फुटालिदिएको आँखो पनि।
ओ my God, के मेरा हेर्नुहोस् त, आमा त्यही जेठा छोराले हानेर आँखो नदेख्ने हुनुभएको छ। यता बाहिर सुत्नुहुन्थ्यो बुवा, बाहिर सुत्नुहुन्थ्यो बुवा, बाहिरबाट आँगनमा फाले, आँगनबाट तल बारीमा फाले छोराले, र यहाँका छपनीहरू निकालेर त्यही छपनीहरूले बिस्तारैसित लगेर त्यही छपनीले माथिबाट छपनीले पुरे। दर्शकवृन्द, यो घटना गुल्मी जिल्लाको मालिका गाउँपालिकाबाट एकदमै दुःखद खबर लिएर उपस्थित भएका छौँ। के तपाईँ सोच्न सक्नुहुन्छ आफ्नै छोराले बाबुको हत्या गर्ला भनेर? विदेश गएको 6-7 वर्षपछि नेपाल फर्किएका, आफ्नो घर फर्किएका उनी केही महिनामै यति ठुलो अपराध गर्छन् भनेर कसैले सोचेका थिएनन्। आज आफ्नै बुवाको हत्या गर्न पुगे। दर्शकवृन्द, फेरि यस्तो घटना नदोहोरियोस् भन्नको लागि हामी यति बेला गुल्मीको मालिकाबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ बिस्ताराहरू नै तल छन्, तल पुरिएका छन् ढुङ्गाहरूले, अनि गुन्द्रो तलै छ। गुन्द्रैसित सुतिरहेको बुवा, सुतिरहेका बुवालाई गुन्द्रैसित उठाएर यहाँबाट तल फालेका छन्। तल फालेर यहाँबाट यिनी पर्खालका ढुङ्गाहरू निकालेर, त्यही पर्खालका ढुङ्गाहरू निकालेर उनलाई पुरेका छन्। भन्दा अगाडि अर्को जेठा छोराले घरमा आगो लगाएर उनी पनि अहिले प्रहरी नियन्त्रणमा छन्। उनी पनि अहिले प्रहरीको हिरासतमा छन्। केही महिना अगाडि आफ्नै घर जलाएर जेठो छोरा प्रहरीको नियन्त्रणमा छन् भने आज कान्छो छोराले आफ्नै बाबुको हत्या गरेको स्वीकारेका छन्।